साथीहरू, म चाहिँ अहिले तोरी खोलामा छु। अनि तोरी खोलादेखि म तपाईँहरूलाई मेरो मिनी भ्लगमा स्वागत गर्दैछु। अनि यो चाहिँ हो हाम्रो बुढो घर। अनि यो बुढो घरमा चाहिँ बजै नातिनीले आगो फुक्छु भनेर धन्ना गर्दैछन् कि। अनि किनभने चाहिँ हामीले चाहिँ यो घर छोडेको नि त, सबै बसाइसराइ गरेर बाहिर गएको छन्। अनि अहिले आमा चाहिँ गाउँ आएको बेलामा बिहान बेलुका आगो फुक्छु भनेर धन्ना गरेको रहेछ। अनि एउटा आगो नबलेर बजै नातिनीको धुनधान हाँसो छ क्या त्यहाँ फेरि। बेसी नि हाँसो गरे आगो फुक्दै गरेको छन्। अनि बल्ल बल्ल आगो त बल्यो। अनि आगो बलिसकेपछि सास पुगेन अरे, अनि तरुनी मान्छेको पनि सास पुगेन अरे, त्यही भन्ने हाँस्ने गरेको छ। अनि फेरि यतातिर फेरि म छु। अनि म फेरि यतातिर बसेर भिडियो गरेको थिएँ। अनि यहाँ यस्तो छ, उस्तो छ, यो आफ्नो घर हो, यो गोरस पार्ने उसो हो, अझै छ, बाबाले गोरस पार्ने हो भनेर मैले देखाएको अरे कि त्यहाँ फेरि। अनि त्यो गोरस पार्ने त्यो मरानी अट्काउने हो कि त्यो फेरि नेटी जस्तो। अनि यतापछि यस्तो छ घर। अनि म फेरि बाहिर निस्केँ। अनि बाहिर फेरि उज्यालै थियो नि त, अनि उज्यालो थियो। अनि यस्तो छाडेको घर भएर नि यस्तो भयो कि। यो चाहिँ हाम्रो बुढो घर नै हो नि त पहिला। अनि यो गोठ हो, यो घर, त्यो तल्सी शिवको घर भयो। अनि त्यसपछि वरिपरि देखाएँ मैले। अनि हाम्रो घर चाहिँ यस्तो भएको छ, बलियो रहेछ यो घर चाहिँ। अहिले घर छोडेको पनि 8-10 वर्ष भइसक्यो। अनि यतिकैमा फेरि मैले त फरक्क फर्काएर ल्याएँ। अनि यहाँ कता झेमरी छ, अस्ति नै हुलबहादुरले झेमरी पोल्छु भनेको थियो, कस्तो भयो भनेर हेरेको त झेमरीको बच्चा रहेछ त्यहाँ अझै। अनि झेमरीलाई मैले जिस्काएन, छुएन। अनि हामीले चाहिँ यो झेमरीलाई पहिला पहिला कस्तो गोबरले टाल्थ्यौँ, गोबरसँग कस्तो खेल्थ्यौँ भनेर मैले त्यहाँ भनेको छु। अनि त्यसपछि मैले यतिकै मेरो घरहरू देखाएँ तपाईँहरूलाई, यही हो मेरो बुढो घर, हाम्रो घर। अनि यस्तै यस्तो भएको छ। अनि आँगन पनि यस्तो छ, घर पनि ठोटिसक्यो अब छाडिसकेपछि। अनि त्यसपछि यता उता देखाएँ मैले। अनि फेरि अब यही हो, के गर्नु, माया लाग्छ भने मैले फेरि। अनि त्यसपछि म पनि भित्र गएँ। अनि भित्र गएपछि फेरि यहाँ ऐना थियो, त्यो ओछ्यान त्यहाँ म सुत्थेँ भने। अनि त्यहाँ चाहिँ उस गरेँ, यो चाहिँ अहिलेको नयाँ ऐना हो, चुल्हा हो भनेर भनेको छु कि मैले। अनि खास चुल्हा चाहिँ त्यहाँ थियो नि त पहिला, हाम्रो ऐना हो नि त। त्यहाँ आमा उभिएको छिन्, फेरि ऐना थियो पहिलाको। अनि ऐना थियो, अनि यतातिर आमा बस्थे। अनि त्यो सजनालाई फेरि म तेरो ड्याडी त्यहाँ बस्थ्यो, बाजे त्यता बस्थे, अनि म त्यहाँ बस्थेँ, अङ्कल त्यहाँ बस्थे भनेर मैले फेरि त्यहाँ भन्दैछु। अनि त्यसपछि बाजे त्यता बस्थे, अनि यता त्यता भनेर म फेरि त्यो लौरोले देखाएको गरेँ। अनि पछि फेरि यताबाट फेरि ओ त्यस्तो गरेको अरे। अनि पछाडि फेरि बाजे बज्यै यस्तो गरेर ठुकाठुक गर्थेँ, अनि यस्तो कराउँथेँ, बाजे रक्सी खाएर आएर यस्तो यस्तो गर्थेँ भनेर फेरि मैले भनेको अरे। अनि आमा फेरि हाँसेको अरे। अनि त्यही भन्दै अनि कुरा त्यस्तो गरेको अरे। अनि बाजे बज्यै कल गरेको भनेर म सजनालाई भन्दैछु त्यहाँ फेरि। अनि त्यसले अनि त्यो गरेर त्यसले फेरि हेरिरहेको छ, सुनेछ, हाँसेको छ। अनि मैले फेरि त्यहाँ यस्तो गर्थ्यौँ हामीले, अनि त्यहाँ झेल छ, अनि त्यो झेललाई यसरी बुझ्थ्यौँ। अनि यिनीहरू फेरि भित्र बाहिर कल गर्थे, बाजे होरी बाजे र बज्यै भनेर मैले सबै हाउ हातको हाउ भाउ लगाइ लगाइ भनेको छु मैले। त्यसले फेरि सुनेको छ क्या सजनाले फेरि। अनि आमा फेरि हाँसेछन्, हात कनाउँदै हाँसेको अरे। अनि त्यसपछि यहाँ यस्तो थियो उस्तो थियो भने मैले फेरि सबै देखाएको अरे। उ गरेको। अनि त्यसपछि फेरि आगो फुक्यौँ। अनि एकछिन यहीँ आगो तापौँ भनेर बस्यौँ। अनि फेरि आमालाई यता फर्क्यौँ आगो ताप भने फेरि आमा फर्क्या, गुहुङ गुहुङ गर्दै फर्क्या। अनि आमालाई जिस्काने, अनि आगो तापेर बस्यौँ एकछिन हामी त्यहाँ। अनि अब बस्न त आनन्दको छ, पुरानो घर बलियो रहेछ भन्ने कुरा गरेको गऱ्यौँ। अनि छोडेपछि त्यो घरको भित्ताको माटोहरू सबै खस्ने रहेछ। अनि त्यसपछि फेरि अनि अरू केही पनि छैन, अरू सबै सक्यो सम्पत्तिभर। अनि त्यसपछि फेरि एउटा रक्सी पार्ने घैँटा रहेछ, रक्सी उतार्ने घैँटा। अनि त्यो घैँटा देखाउने उस गऱ्यौँ। अनि यहाँ बस्थ्यौँ, यहाँ सुत्थ्यौँ, यहाँ यसरी बस्थ्यौँ। बस्नलाई त आनन्द छ, घर शीतलो छ, तातो छ जाडोमा, गर्मीमा शीतलो छ भनेर खुब हाउ भाउ लाँदै गफ गर्दै बस्दै गऱ्यौँ हामी फेरि बुढो घरमा आएर। अनि यस्तो छ उस्तो छ भन्यौँ। अब सुत्न त मिल्छ, किन नमिल्ने हो, तर हामीलाई त डर लाग्दैन। तर तेरो बज्यै चाहिँ डराउने रहेछन् भनेर फेरि मैले फेरि सजनालाई सुनाएको अरे। अनि आमा फेरि डरान्छन् अरे कि यहाँ सुत्न।